पुवाल पनि छ फेरि। के हो यस्तो? के हुन्छ? के हो यस्तो? के हुन्छ यो? तर खानेकुरा हो। के हो यो?
अब त्यही त, अब मैले देखिराखेकी छु।
यस्तो त के हुन्न।
यहाँ खाना पाकिसक्यो, खाना खान आउनु पर्दैन?
म खानु भनेको।
अनि नखाएपछि कसरी ठुलो मान्छे बनिन्छ त?
ठुलो त छु नि, यस्तो मोटी छ।
त्यसरी कहाँ हुन्छ? सबै खाएर अब देख्दा मात्रै मोटी भएर हुन्छ? बलियो हुनु परेन, खाना खानु पर्दैन? टाइममा खाना खानु छैन।
मामीले मलाई गाली गर्यो। पिटिम पिटिम।
पिट्दी, मैले पिट्छु अहिले।
तिमी छुट्टी हो।
तिमी मम्मीले अब हजुर छुट्टै बोल्छु त, जुन चाहिँ बेस्ट हुन्छ त्यो राख्छौँ। ल, अब बच्चाको साउन्डमा चाहिँ थोरै बोल्दैछु नि।
न।
मलाई साँच्चै लाज लाग्यो।
होइन, केही हुँदैन, ढुक्क भएर बोल्छ।
म सानो हुँदाखेरि होइन, मलाई मम्मीले कति धेरै माया गर्नुहुन्थ्यो, अनि बाबाले त कति धेरै मलाई, अनि बाबा कि प्यारी छोरी भने।
नमस्कार दर्शकवृन्द, हामी आइसकेका छौँ the light स्टुडियोमा र म छु तपाईँहरूको साथमा प्रेक्षा। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपाल आइडल सिजन फर्स्टकी टप 5 कन्टेस्टेन्ट, जसले मिठो गीत गाउनुहुन्छ, जसले नेपाली दर्शकहरूको मन जितिसक्नु भएको छ। बढ्दो मागसँगै हामीले सुजता पाण्डेजीलाई हाम्रो स्टुडियोमा ल्याएका छौँ। उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ दिजु।
नमस्ते प्रेक्षा।
म चाहिँ दिजुलाई पहिलेदेखि चिन्जान भएर दिजु बहिनी नै छौँ है।
यो
सुजता दिजु भन्दा पनि म सुजताजी भन्दा पनि दिजु भन्छु है।
हुन्छ, मैले पनि प्रेक्षालाई मैले कान्छा भनेर बोलाउँछु। मैले तिमी पनि भन्दिनँ, अझ तँ भन्छु होइन।
अझ सहज होला, अझ सहज होला त्यस्तो गर्दा। के छ दिजु?
एकदम एकदम ठिक छ। म कति दिनपछि काठमाडौँ आएँ, आउने बित्तिकै यो इन्टरभ्यू दिने मौका पाएँ, त्यसको लागि thank you so much. मेरो कान्छा हो यो, एकदमै प्यारी बहिनी, thank you.
Butwal छ है आजभोलि बसाइ? कहिले हिजो मात्रै आइस है काठमाडौँ?
हिजो मात्र आएको बुटोल बसेको थिएँ।
केही केसकै केही स्पेसल काम थियो कि अथवा
स्पेसल काम त केही होइन, हल्का कामहरू थियो मेरो घराइसी कामहरू, त्यसैको लागि गएको थिएँ। अब यतैतिर आएको छु, यतैतिर बसोबास हुन्छ अझै
धेरै पछि हामीले दिजुलाई मिडियामा देख्दैछौँ। के हो दिजु, कता व्यस्त हो?
अलिअलि व्यस्त व्यस्त। त्यो त आफ्नै घराइसी कामहरूदेखि लिएर मेरो पढाइ पनि थियो, पढाइलाई नि कन्टिन्यू गराउँदा चाहिँ कामहरूले गर्दा चाहिँ
नेपाल आइडलको कारणले पढाइ पनि एक वर्ष लस भएको थियो होइन?
एकदम लस भएको थियो। त्यसैले अब कन्टिन्यू गर्नु पऱ्यो, अझै टाइम लाग्छ, अझै एक वर्ष चाहिँ लाग्छ।
भनेपछि अझै काठमाडौँ बसाइ हुनको लागि चाहिँ अझै एक वर्ष हामीले कुर्नुपर्छ हामी सङ्गीत लभरलाई।
अझै एक वर्ष होइन, आउन त आइरहेको हुन्छु, तर चाहिँ एक वर्ष चाहिँ लाग्छ।
बसाइ नै चाहिँ अब एक वर्षपछि आफ्नो पढाइ सकाइसकेपछि।
अब त्यही अलिअलि गीतहरू पनि गर्दा त्यो अलिअलि बिजी भइन्छ, त्यसको लागि पनि काठमाडौँ आउने मौका भइरहेछ, हेरौँ।
बुटोलमा कतिको प्रोग्रामहरूतिर चाहिँ कतिको जानुहुन्छ?
बुटोलमा चाहिँ प्रोग्रामहरू भइरहेको हुन्छ, सबैजनाले सम्झिराख्नुहुन्छ। म बुटोल हुँदाखेरि पनि बुटोलबाट नै कहिले चितवन, कहिले कता, कहिले नारायणघाट, कहिले बुटोलमै प्रोग्रामहरू गरिरहेको थिएँ।
काठमाडौँ छोडे पनि सङ्गीतलाई छोड्नु भएको छैन।
सङ्गीतलाई चाहिँ छोडेको छैन, कहाँ छोड्नु, छोड्ने कुरै हुँदैन नि।
त्यही त, हामीलाई यसरी चिनाएकै सङ्गीतले हो है।
हो नि, कति पो भएर जम्मा 2 वर्ष त भयो, 2-3 वर्ष भयो। गाउने इच्छा त पहिल्यैदेखि थियो होइन। अब त्यसलाई चाहिँ एउटा नयाँ यो लेभलसम्म पुऱ्याएको चाहिँ नेपाल आइडलबाटै हो। हाम्रो दर्शकहरूले नै रुचाइदिएर म यहाँसम्म पुग्न सफल भएको हो। कहाँ छोड्ने कुरै हुँदैन नि।
सङ्गीतले छोडे, दिजुले सङ्गीत छोडे पनि सङ्गीतले दिजुलाई छोड्दैन।
मलाई चाहिँ छोड्दै छोड्दैन, यस्तो समातेर राखेको छ कि।
ल, हामी यस्तो मिठो स्वरकी धनी गायिकालाई हामीले स्टुडियोमा बोलाएको छौँ।
हजुर
पहिले एउटा गीत सुन्छौँ हामी।
हुन्छ, तपाईँले रिक्वेस्ट गरिदिनु भयो। एउटा गीत सुनाउँछु हजुरहरूको लागि र मेरो प्यारी कान्छीको लागि। मैले नेपाल आइडलको अडिसनमा गाएको गीतबाटै स्टार्ट गर्छु।
जसले धेरै जनतालाई झन् एकदम मान्छेले रुचाइदिनु।
धेरै जुन हरेक इन्टरभ्यूदेखि लिएर हरेक स्टेज पर्फर्मेन्स गर्न जाँदाखेरि पनि स्टार्टिङ मैले यहीँबाट नै गर्थेँ, किन भन्दा मलाई चिनाएकै यही गीत हो जस्तो लाग्छ कि मलाई। त्यही भएर अहिले पनि यो गीत गाउन जाँदैछु, सुनिदिनु होला। मेरो पाउमा आज कोही पाउँजो बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउँजो बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास, आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास, लाली लजाउने ओठमा उसको बेली चमेली सुवास, मेरो पाउमा आज कोही पाउँजु बाँध मेरो मायाले मलाई बोलायो। Thank you.
मैले सुजता दिजूलाई चिनेको पनि यही गीतबाट हो, हामी आइडलमा आउँदाखेरि है।
हामी चाहिँ नेपाल आइडलमा हुँदा नै चिनेको थियो प्रेक्षालाई। ऊ पनि एकदमै मिठो लाग्थ्यो उसको भोकल, अनि उसको भोकल कर्डले गर्दा चाहिँ अलि त्यतिखेर धोका दिएको थियो होइन। अनि सबैको प्यारी थियो, सबसे सानो, फेरि सबैभन्दा सानो र सबैभन्दा रुन्चे।
मेरो
म जस्तै म पनि रुन्चे छु, मेरो पनि सङ्गत गरेर झन् रुन्चे भएको छ।
दिजु यस्तो मिठो कताबाट स्वर कताबाट ल्याइसिन्छ भनिदिन्छु त,
यस्तो मिठो स्वर चाहिँ पेटबाटै आउँछ।
भन्नाले कतै सिक्नु भयो?
यो चाहिँ मैले चाहिँ सानैबाट चाहिँ मलाई गीत गाउन एकदम धेरै इन्ट्रेस्ट भएको होइन। अनि लुकी लुकी चोरी चोरी पनि गीत कति धेरै सुन्ने, गाउने, गुनगुनाउने गर्थेँ। अनि मेरो गुरु सुरेश सेन्चुरीजी हुनुहुन्छ, मलाई पहिलोचोटि गीत गाउनलाई अगाडि सिकाउनु भएको गुरु। अनि त्यसपछि हाम्रो काठमाडौँमा आएर मैले करणराज कार्की गुरुसँग सिकेँ। उहाँ दुईजना नै हुनुहुन्छ मेरो गुरुहरू।
नेपाल आइडलबाट सुजता दिजूलाई सर्वत्र सबैले चिन, अझ पहिलेभन्दा धेरै चिन्नमा आउनु भएको छ होइन।
हजुर
नेपाल आइडलको यात्रा चाहिँ अब सिजन 3 आउनु बेला भइसक्यो अहिले त।
हजुर।
नेपाल आइडल सिजन फर्स्टको जर्नीलाई लिँदाखेरि थोरै त्यसको सम्झना कसरी गर्छिन्छ?
सम्झना त अब नेपाल आइडलमा सुरुमा जाँदाखेरि चाहिँ कस्तो भन्दा म कसैसँग नबोल्ने होइन, बोल्न भनेपछि डर लाग्ने कि अगाडि आएर यसरी इन्टरभ्यू भन्ने बित्तिकै मेरो सातो जान्थ्यो पहिला। अब आइडलबाट निस्किसकेपछि पनि कसैसँग नि नबोल्ने, त्यहाँभित्र गइसकेपछि सबैजना हुन्छ नि अब फ्यामिलीहरूलाई भेट्न दिनुहुन्थेन, अनि हामी गुप्तवास बसे जसरी हामीलाई राख्नु भएको थियो फर्स्ट सिजनमा चाहिँ। अनि त्यतिखेर चाहिँ सबैजना हाम्रो फ्यामिली जस्तै हुनुहुन्थ्यो। कहिले खाना खान जाँदा नि सँगै जाने, बस्ने, हामी राति रातिसम्म बसेर मुभीहरू हेरेको यादहरू आउँछ होइन। अनि गीत रियाज गर्नको लागि बिहान बिहान सर गुरु आउँदाखेरि नउठ्दाखेरि हाम्रो डिआई सर, हाम्रो सूर्य दाईले चाहिँ आएर थर्काएर उठाएको सम्झिन्छ। धेरै कुराहरू छ यादगार पलहरू। गीत नआउँदा, गाउन नआउँदाखेरि सबैजना आएर यसरी गाउनुपर्छ भनेर सिकाएका कुराहरू याद आउँछ। थुप्रै छ, एकदम मेमोरेबल त्यो क्षणहरू छ। त्यही हो।
अनि नेपाल आइडल सिजन फर्स्ट भइसकेपछि जसरी कन्टेस्टेन्ट एज अ कन्टेस्टेन्ट आउनुभएको थियो होइन, सिजन सेकेन्डमा त अब अरू कन्टेस्टेन्टहरू आउनुभयो।
हजुर।
सिजन सेकेन्ड कतिको हेर्छ?
सिजन सेकेन्ड मैले हेरेँ, लगभग सबै नै हेरेँ।
त्यसमध्ये पनि सबैभन्दा आफूलाई पर्सनल्ली फेभरेट चाहिँ?
मलाई पर्सनल्ली फेभरेट भनेर चाहिँ सबैजनाले एकदम राम्रो गाउनुहुन्थ्यो। सिजन टूमा झन् अझै हुन्छ नि हाम्रो पालोमा भन्दा नै अझ सिजन टूमा अझै चेन्ज थियो होइन। सबैजनाले एकदम धेरै रुचाइदिनु भएको थियो सिजन टूलाई पनि। त्यसमा हाम्रो अमित अनि विक्रम, हाम्रो सुमित अनि एकजना फिमेल हुनुहुन्थ्यो अस्मिता, अनि उहाँहरूको सबैको मलाई भोकल एकदम मन पर्थ्यो।
सुमित। ओके, अब चाहिँ हामीले यो कुराकानीलाई जोड्छौँ।
हजुर।
हामीसँग थोरै गेमहरू छ, हामी गेम खेलौँ है।
हुन्छ।
रेडी? हामीसँग चाहिँ एउटा सामान चाहिँ यहाँ एउटा के भन्छ यसलाई, यो छ है। अनि यसमा चाहिँ हामीसँग केही सामानहरू छ, हामीले राखेका छौँ। अहिले चाहिँ हाम्रो सुजु दिजूलाई थाहा छैन, यो अहिले पछि देखाउँछु म। अनि उहाँको पहिले हामी आँखा छोपिदिन्छौँ। अनि आँखा छोपिसकेपछि चाहिँ हामीले त्यो सामान एक एक गरी दिजूले कतिको पत्ता लगाउनु हुँदो रहेछ हामी त्यो हेर्छौँ। पहिले आँखा छोपौँ है दिजु। दिजु, हामीसँग यहाँ एउटा भाँडो छ, के भन्छ यसलाई, टोकरी। अनि यसबाट एउटा एउटा सामान झिकिस्यो यहाँभित्र छ होइन, अनि त्यसपछि पत्ता लगाउनुपर्छ। ल
यो टेप।
अँ ओके, ल त अब एउटा एउटा निकाल्छु।
यहाँ त तँ पनि अट्थिस् त। बेलौती होइन? होइन, यो त अर्कै छ। प्याज।
चटपटे खाने मान्छेलाई प्याज भन्ने याद हुन्छ नि त। फेरि सोफा आयो।
बेलौती एउटा लिस्यो।
अझ एउटा के हो यो? मलम जस्तो छ। आइडिया। कस्तो स्मेल आएको। अझ एकचोटि गर्छु है।
छोरीहरूलाई थाहा हुँदैन यसको स्मेल।
ए के हो यो? पेस्ट हो? पेस्ट।
पेस्ट, टुथपेस्ट है यो चाहिँ।
कस्तो थाहा पाइरहेको छु।
यो पनि निकाल्यो बिस्तारै।
ए यो त मलाई याद छ। नै नेल पोलिस जान्छ फेरि।
नेल पलिस लिनु सबै थाहा पाइसकेको छ है, तर अघि यो बेलौती प्याजले बेलौती भन्यो। ल
के हो यस्तो? यहाँ त पुवाल पनि छ फेरि। के हो यस्तो? के हुन्छ यो? तर खानेकुरा हो। के हो यो?
अब त्यही त, अब मैले त देखिराखेकी छु।
यस्तो त के हुन्न। उसो हो के अरे गाजर। गाजर हो?
ल भन्छु, फाइनल डिसिसन दिन्छु।
गाजर पनि होइन यो। यस्तै के हो यो? उसो क्या तरुल हो कि के हो?
तर म हामी थोरै आँखा हेरिदिन्छु, हेर्छु त।
आमा कस्तो आलु, कस्तो चुच्चो छ यो त, रोजेर राखे जस्तो। अब फेरि अर्को है।
ल यो चाहिँ क्या बाटो
यो के हो? यो उसो हो तर रुख आउँदै आउने।
के हो?
यो यस्तै गम जस्तै गम हो।
ल त्यही हो, ग्लु स्टिक है। मलाई चाहिँ यो थाहा छैन, थाहा पाइसिन होला भन्ने थाहा थियो। ल हामीसँग चारवटा सामान छ।
हो यतै क्लिप।
ओहो ल त,
यस्तो पनि कहीँ हुन्छ? यस्तो याद भइहाल्छ नि। यो त मेरै लिपस्टिक जस्तो छ।
हो मैले चोरेर राखिदिएको।
हो मेरै लिपस्टिकै छ। आँ गरेपछि चिनिहाल्छु म। यो चाहिँ के हो? कति सानो हो। ए मलाई याद भइसक्यो यो। ब्याट्री।
ओके अब फाइनल।
के हो यस्तो? तेल हो कि के हो? स्याम्पू।
अब त्यो स्याम्पूको नाम पनि भन्दिनँ कि के जान्दैछ
यो यो फोहोरो फोहोरोवाला त होइन?
यो होला।
दुई हेड एन्ड सोल्डर।
सन्चुक ल अब निकाल्छु। अब हामी अर्को गेमतिर जान्छौँ। हामीले एउटा गेम बनाएको छ, हामीसँग क्वेसन छ, त्यसमा चाहिँ हजुरले रङ एन्सर दिनुपर्ने हुन्छ,
यो त मेरो सबसे फेभरेट गेम हो। किन भन्दा नि अहिलेसम्म मैले स्कुलमादेखि लिएर सबै क्वेसनको एन्सर रङै भनिरहेको हुन्छु।
किनभने अहिलेसम्म सधैँ रङै। ल रेडी हो दिजु?
अँ एकदम।
हजुरको जन्म कहिले भएको थियो?
मेरो जन्म 2003 साल 13 महिना 35 गते।
अनि बोयफ्रेन्डको नाम?
बोयफ्रेन्डको नाम चाहिँ मेरो अणप्रसाद।
फुटबललाई नेपालीमा के भनिन्छ?
फुटबललाई नेपालीमा बास्केटबल भनिन्छ।
भोइस अफ नेपालको सिजन फर्स्ट कसले जित्नुभयो?
प्रेक्षा लम्साल।
मैले धेरैचोटि यो कम्प्लिमेन्ट पाइसकेँ। सुजता पान्डे को हुन्?
सुजता पान्डे चाहिँ नेपालको टप मोडल हुनुहुन्छ। एकदम स्लिम एन्ड एकदम गोरी क्या, हो कि नै? जस्तै उल्टो।
होइन, अलिकति झुट बोलिदिनु न, सबै पुरै के प्याराग्राफ नै।
त्यसै त कसरी भन्ने, म अहिले चाहिँ म जिम जान थालेको छैन। म चाहिँ छिटै नै म मोटाउँदैछु, म धेरै खाँदैछु। अनि म मोटाएपछि आफ्नो गीतमा चाहिँ म आफै खेल्दिनँ। अनि म आफ्नो गीतहरू पनि म निकाल्दै निकाल्दिनँ। म धेरै गीतहरू निकाल्न लागेको छैन, हजुरहरूलाई पनि म सुनाउँदिनँ। Thank you. नै नै thank यूलाई के भन्ने त? Welcome. ल
अब हामीलाई अब सत्य तथ्य सही एन्सर एक्सपेक्ट गर्छौँ हामीले।
हजुर,
पहिलो पटक माया कहिले बसेको थियो?
मलाई पहिलोपटक माया चाहिँ सायद जन्मिँदाखेरि होला मम्मीसँग।
स्तब्ध है।
वाउ,
मैले कस्तो राम्रो एन्सर दिएँ।
मैले कस्तो राम्रो एन्सर दिएँ।
के भनेर सुजता दिजूलाई के भनेर बोलाउँदा रिस उठ्छ, मन पर्दैन?
मोटी भनेर।
मोटी भनेर, पातली भन्नु पर्यो।
पातली भने मोटी भने नि होइन, मोटु भन्नु के, मोटी ए मोटी भनेर बोलायो भने बहुत रिस उठ्छ।
अन्त मोटे रिस चढ्यो कि?
म चाहिँ छिटै दुब्लाएर हेर्नु न, यस्तो राम्री हुने हो।
फ्यान भन्ने बित्तिकै कसको याद आउँछ? एकजना फ्यानको नाम भन्नु होला।
कस्तो मेरो फ्यान भन्ने बित्तिकै त्यस्तो को भन्ने धेरै हुनुहुन्छ होइन,
हजुर, एकजना जसलाई हजुरले भन्ने बित्तिकै फ्यान भनेपछि ओ my God die hard टाइपको कि?
त्यस्तो त कोही हुनुहुन्न त्यस्तो भनेर त सबैजना इक्वल नै हुनुहुन्छ के। फ्यान भनेर अब के भन्नु, कोही कोही फ्यानहरू बहिनी पनि छन् होइन।
होइन पाइयो। होइन म त सधैँ छु, म त सधैँ फ्यान हो नि।
होइन थुप्रै हुनुहुन्छ, तर को हुनुहुन्छ भनेर चाहिँ झ्याप्प चाहिँ आएन।
सुजता दिजूको नराम्रो बानी। ओहो, अब त्यो कपी कलम ल्याइदिउँ, कपी कलम ल्याइदिउँ, लेख्नुपर्छ त्यो त, लिस्टै बनाउनुपर्छ।
मेरो नराम्रो बानी तँलाई थाहा, मलाई भन्दा धेरै तँलाई थाहा होला। नरम छैन भरे, नरम बानी छैन। म एकदम ज्ञानी सुशील, एकदम प्यारी, सबैकी प्यारी, बाबाकी प्यारी छोरी भने जस्तै हजुरहरूकी प्यारी छोरी छु। नराम्रो बानी केही पनि छैन, मेरो छँदै छैन नराम्रो बानी।
अहिले हामी यो पनि सुन्छौँ, अर्को छुट्टै कला छ दिजूमा है।
हजुर
अब सुजता दिजूलाई चाहिँ कस्तो बानी मन पर्दैन? आफ्नो बोयफ्रेन्ड अब हस्बेन्ड कस्तो चाहिँ नभइदिए होस् भन्ने जस्तो लाग्छ?
मैले त्यो ड्रिङ्क्स गरेको होइन, अनि यस्तो गर्ने खालको, अनि मलाई बाहेक अरूलाई नहेरोस् होइन, त्यस्तो खाले मन पर्दैन।
हेर्दै नहेरोस्, म अघि हामी आँखामा पट्टी बाँध्दै जस्तै गरी हेरोस्।
होइन हेर्न त पाइयो होइन, तर हेरिरहन पाइएन के। मलाई मात्र ख्याल गरोस्, मलाई मात्र माया गरोस्, एकदम धेरै माया गरोस्, तर त्यस्तो पाउन एकदमै गाह्रो हुन्छ। त्यही भएर सायद म कमाएर नै हुन्छु होला जस्तो फिल हुन्छ कहिलेकाहीँ।
अब अन्तिम है, छ।
कहीँ न कहीँ त होला नि होइन। मेरो लागि चाहिँ कान्छाले खोज्छु भनिरहेछ होइन, कान्छाको लागि चाहिँ म खोज्ने हो।
अब हाम्रो अन्तिम क्वेसन है, नेपाली हिरोलाई प्रपोज गर्नु पर्यो भने कसलाई गर्छिन्थ्यो?
मैले नेपाली हिरोलाई प्रपोज गर्नु पऱ्यो भने मलाई पल्सा एकदम मनपर्छ होइन, पल्सा अनि थुप्रै हुनुहुन्छ, म थुप्रैलाई गर्थेँ। सबैजना एकदम राम्रो लाग्छ। त्यो गीत सुनाउन चाहन्छु थोरै टुक्का। तिमी भएर नै मेरो जीवन खास छ, लाग्छ तिम्रो मायाभित्र, लाग्छ तिम्रो मायाभित्र ईश्वरकै बास, तिमी भएर नै मेरो जीवन खास छ। यसमा चाहिँ मेरो भोकल रहेको छ अनि मेलमा चाहिँ हाम्रो कमल खत्री दाईको चाहिँ भोकल रहेको छ। यसलाई चाहिँ सङ्गीत गर्नुभएको छ अर्जुन पोखरेल दादाले, अनि उहाँकै शब्द सङ्गीतमा रहेको छ यो गीत। धेरै नै मिठो छ। जति अब प्रतीक्षा गर्नुभएको छ अझै अलिकति प्रतीक्षा गर्नुहोस्, थुप्रै गीतहरू आउँदैछ मेरो।
दिजूले बच्चाको साह्रै मिठो गरेर बच्चा जसरी बोल्छिन्छ।
म चाहिँ धेरै जसो होइन उसले फोन गर्थ्यो होइन मलाई, अनि दिजु कहाँ हो, कहाँ होइसिन्छ हजुर भनेर फोन गर्थ्यो। अनि मम्मी अनि उसको मम्मी ऊ भएर अनि भिडियो कल गरेर ल बच्चा जस्तै बोल्छ, अब म कुरा गर्छु हजुर बच्चा जस्तै भएर कुरा गर्छु भनेर उसले फोन गर्थ्यो कि। अनि धेरै जस्तो त्यो बानी पराएछ त्यो आइडलमा हुँदादेखि भन्नुभएको थियो।
यहाँ खाना पाकिसक्यो, खाना खान आउनु पर्दैन?
म खानु भनेको
अनि नखाएपछि कसरी ठुलो मान्छे बनिन्छ त?
ठुलो त छु नि, यस्तो मोटी छ।
त्यसरी कहाँ हुन्छ? सबै खाएर अब देख्दा मात्रै मोटी भएर हुन्छ? बलियो हुनु परेन, खाना खानु पर्दैन? टाइममा खाना खानु छैन।
मामीले मलाई गाली गर्यो। पिडिम पिडिम
पिट्दिएँ मैले, पिट्छु अहिले।
तिमी छुट्टी हो
तिमी मम्मीले। तर मैले कस्तो राम्रो आँटेँ। अब हजुर छुट्टै बोल्छु त, जुन चाहिँ बेस्ट हुन्छ त्यो राख्छौँ। ल अब बच्चाको साउन्डमा चाहिँ थोरै बोल्दैछ नि।
न।
मलाई साँच्चै लाज लाग्यो।
होइन केही हुँदैन, ढुक्क भएर बोल्छ।
म सानो हुँदाखेरि होइन मलाई मम्मीले कति धेरै माया गर्नुहुन्थ्यो, अनि बाबाले त कति धेरै मलाई, अनि बाबा कि प्यारी छोरी भनेर मलाई नेपाल आइडलमा के सबैले नाम राखिदिनु भन्नुभएको नि। एउटा गीत गाउँछु है। हे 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 निदा है नि माया, हे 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 निदा है नि माया, टिकुली है मेरो तालिका नाला।
Thank you.
मैले चाहिँ अझ यो चाहिँ मेरो पर्सनल एकदम स्वार्थकै लागि भयो नि यो चाहिँ रेकर्ड गराइहालेको कि, किनभने त्यसको यो बोली साह्रै मनपर्ने भए भएर है मैले कति फोन गरेर पनि सुनाउन लगाउँथेँ। अब सधैँ कैद हुन्छ नि त यस्तो भएपछि।
एकदम सधैँभरि कैद हुने भयो मलाई झन्।
अब हामीले एउटा कुरा छुट्या छ, बिर्सेका छौँ नि, सुजाता पाण्डेको सिग्नेचर एउटा केही छ, के भएपछि सुजाता पाण्डेलाई अर्को गरेर चिनिन्छ भन्छ त?
के सिग्नेचर? के ए कान्छा, ए वाउ।
खै त त्यो
हाम्रो चाहिँ अहिले क्यामेरा खिचेर बस्नु भएको एकजना एकदमै राम्रो हुनुहुन्छ होइन, उहाँ कान्छाको लागि है त। अब हजुरहरूले देख्न पाउनुहुन्न, मैले चाहिँ हेरेको हेरेको छु यहाँ बसेर। भन्छु है त हजुरको लागि स्पेसल। ए कान्छा, thank you. हजुर त भन्नु।
एकान्छा भनिसकेपछि दिजको एकान्छा नै बोल त्यो भएको एउटा गीत छ, त्यो पनि सुनिहालौँ न त। मुभीको गीत अस्ति रिलिज भयो है,
यो चिमुसिची मुभीको हो टाइटल सङ, अनि यसमा चाहिँ शब्द दिनुभएको छ हाम्रो रुद्र गेवालीजीले, होइन
टाइटल सङ सन्तोष दाइ होइन? अनि त शब्द
उल्टा भएछ के। ए चिमुसिची, यो गीत चाहिँ चिमुसिची चलचित्रको टाइटल सङ हो। यसमा चाहिँ शब्द दिनुभएको छ हाम्रो सन्तोष पोखरेल दाईले र सङ्गीत गर्नुभएको छ मेरो गुरु करुण राज कार्कीजीले। अनि गीत गुनगुनाउन चाहे प्रेक्षाजी।
हस् सुजिताजी।
ए कान्छा चिमुसिची घर घर बाजा, कान्छीले भेटी कान्छालाई आज। कतिमा राम्रो हँसिलो केटो आँखैमा बसेको, मायालु मुहार खाइलाग्दो ज्यान हेर्दामै फसियो, हेर्दामै फसियो राजै हेर्दामै फसियो। उकाली ज्यानको त्यो चौतारो पानी है मिठो बिसाउने धारो पिउँदै बसियो, पिउँदै बसियो राजै पिउँदै बसियो। बर र पिपल साँचीमा राखी देवी र देउता सबै नै भागी पिरती गाँसियो। Thank you.
दिजको गीत सुनिसकेका छौँ हामी। अब कार्यक्रमभन्दा पनि बसाइको अन्त्य अन्त्यमा आइसकेका छौँ दिजु। अब हेरिरहने फ्यानहरूलाई अनि हजुरको वेल विसर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँ यो च्यानल हेरिरहनु हुने फ्यानहरू, श्रोता दर्शकबिनहरूलाई चाहिँ मेरो तर्फबाट सर्वप्रथम धेरै माया होइन। हजुरहरूले वास्तै नगर्ने भएको भए मलाई किन हराइस् त, कहाँ गइस् भनेर यस्तो खालको क्वेसनहरू पनि आउँथेन होला। त्यो आउँदाखेरि पनि म एकदम धेरै खुसी छु, किन भन्दा हजुरहरूले अझै चाहनुहुन्छ कि मेरो गीत आओस् बजारमा, मेरो गीत सुन्न पाऊँ भन्ने जस्तो सोच्नु भएको छ। अनि म छिटो नै हजुरहरूको इच्छा पुरा गर्ने कोसिसमा तयारीमा छु। सबैजनाले जति यति धेरै प्रतीक्षा गरिदिनु भएको छ, अझै थोरै समय प्रतीक्षा गरिदिनु होला र मलाई माया र साथले अझै अगाडिसम्म बढ्नलाई अझै साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। अनि यो च्यानललाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सनु होला। हाम्रो यो इलाइट स्टुडियोलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मेरो प्यारी कान्छा, मेरो एकदमै प्यारी बहिनी, अनि यसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सफलताको शुभकामना पनि दिन चाहन्छु। अझै माथि माथि लेभलसम्म पुग त पुग होइन, अझै म जस्तै अनि मभन्दा नि हाम्रो ठुल्ठुलो कलाकारहरूको इन्टरभ्यू लिएर अनि यो च्यानलमा हाम्रो श्रोताहरूलाई अझै धेरै इन्टरटेन दिने अवसर प्रदान गर्नु। अनि हाम्रो क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यति राम्री देखाइदिएर खिचिदिनु भएको छ। अनि सबै यो सब होल टिमलाई नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो हेरेर बस्नुहुने सम्पूर्णलाई म अन्त्यमा चाहिँ
ए कान्छा।
भन्न चाहन्छु। Thank you.